आदरणीय दर्शकवृन्दहरू नमस्ते। आज हामी ताङसाङ अनलाइन टिभीको साथमा केही नयाँ नयाँ र मिठा मिठा कुराहरू, नयाँ सन्देशमूलक कार्यक्रमहरू हामी जोड्न गइरहेका छौँ। तपाईँहरू समक्ष हामी पक्कै पनि केही नयाँ नयाँ कुराहरू।
फुङनामजी, यहाँ आज के गर्न आउनुभएको हौ जङ्गलको बिचमा?
आज हामी यसो इन्टरटेनमेन्टको लागि विशेष त अब यो गर्मीको समयमा ठिक्क आज शीतल पनि हल्का पानी पनि सिमसिम परिराखेको छ। त्यसैले हामी केही अब माइन्डलाई फ्रेस बनाउनको लागि यसो पार्कमा घुम्न आएको हो।
यो सुखानी प्रतिष्ठान भन्नेले बनाएको शहीद पार्कमा त यहाँ क्रान्तिकारी त आदिवासी थिएन कि क्या हो?
यो होइन, क्रान्तिकारीहरू सबै शहीदहरू हुन् हुन त, तर यो पनि अब एक संक्षिप्त रूपमा हेर्दाखेरि कुनै कार्यको शहीदहरू होला, यो राष्ट्र शहीद त भनेको छैन होइन। यो राजनीतिक शहीदहरू हो या सङ्घ संस्थाको शहीदहरू हो या कर्मचारी शहीदहरू हो, के चाहिँ यहाँ चाहिँ अब हेरेर मात्रै थाहा हुन्छ। यहाँ 5 जना शहीदहरूको शालिग चाहिँ देखिन्छ देख्नु चाहिँ, तर यहाँ शहीद रामनाथ दाहाल, शहीद नेत्र घिमिरे, शहीद वीरेन सिंह राजवंशी, शहीद कृष्ण कुइकेल, शहीद नारायण श्रेष्ठ भनेर भनेछ। उहाँहरू सबैले पञ्चायती शासकद्वारा झापाबाट इलाम स्थित जेल सार्ने बहानामा 2029 फागुन 21 गते झापा र इलामको सीमा क्षेत्रमा अवस्थित सुखानी जंगलमा लगी हत्या गरेको थियो। यो चाहिँ अब के चाहिँ बुझिन्छ भने क्रान्तिको बेला चाहिँ जेल परेका थिएछन्। त्यसर्थ जेल पर्ने क्रममा चाहिँ कारागार सार्ने भनेर लगेर कपटपूर्ण ढङ्गले बाटोमा चाहिँ हत्या गरिएको भन्ने खुलिया छ। यी सबै फेरि यो शहीदहरूको ठेगानाहरू हेर्दाखेरि तेह्रथुमको 2 जना, इलामको 1 जना र झापाको 2 जना देखिन्छ।
यो केपी ओलीको नेतृत्वमा मालेमाबादको झापाली आन्दोलनमा पक्राउ खारेको शहीदहरू यी व्यक्तिहरू हो। र त्यसमा चाहिँ रत्न बान्तावार पनि थिए।
खै अब यो शालिगहरूमा चाहिँ रत्न बान्तावा भने देखिँदैन। तसर्थ अब यो शालिग बनाउने क्रमहरूमा पनि कि आदिवासी जनजातिहरूलाई अलिकति पर सारिएको हो भने चाहिँ छुट्टै कुरा हुन्, नत्र यी क्रममा रत्न बान्तावा पनि थिए भने त शालिग हुनुपर्ने हो।
झापा जिल्लाको सुखानी क्षेत्रको झिल भन्ने ठाउँमा यहाँ हामी घुम्नु आएको छौँ आज। विशेष गरी यो निकै सुन्दर रमणीय पर्यटकीय क्षेत्र छ हैन। र यहाँ हाम्रो युवा नेता अभिनेताहरू पनि छन्।
नमस्ते, म पुङनाम लेम्किम।
यो क्षेत्रको विशेष रमाइलो दृश्यहरू के के छन्? यो क्षेत्र चाहिँ वास्तविकमा आज हामीलाई घुम्नुको लागि यहाँ ल्याउनु भएको छ फुङनाम लिङ्किमले।
यो लगभग 2 किलोमिटरको स्थल छ। यसमा चाहिँ अब एउटा पार्क, विभिन्न किसिमको यहाँ दृश्यहरू बनाइएको छ। यसो यो एउटा घुम्ने यो बाटो, यो बाटोदेखि यसो घुमेर त्यहाँ झरनाहरूको एउटा बनावट, झरनै अहिले हाल्नु नसके तापनि त्यो एउटा स्थल छ। त्यहाँदेखि त्यहाँ झलुङ्गे पुल, उतापट्टि यस्तै पुलहरू छ, फलामे पुलहरू। तसर्थ उता डुङ्गा सब होइन, अब जुन केटाकेटी लगायत मनोरञ्जन गर्नेहरूको लागि त्यहाँ डुङ्गाको व्यवस्थापन पनि छ। त्यही एउटा केटाकेटी खेल्ने पार्कहरू छन् र विविध यहाँ चाहिँ विशेष गरेर पिकनिक स्थल जस्तै हो। पिकनिक खानेहरू चाहिँ धेरैजना आउने गर्छन्।
यो माछा चाहिँ धेरै छ होला है यसमा चाहिँ।
माछा छन् त छ, तर त्यति खासै धेरै चाहिँ छैन। माछाहरू छन्, यस्तै यस्तै हो। मनोरञ्जनात्मक एउटा अहिलेको जेनेरेसनमा बनाएको एउटा पार्क हो।
जे शहीदहरूको नाममा बनेको रहेछ।
त्यो पनि होइन, अब त्यो शहीदहरूको नाममा त यो एउटा शहीद पार्क भनिहाल्थ्यो होइन। यही बिचमा चाहिँ अब शहीदहरूको केही मूर्तिहरू चाहिँ राखेको
स्तम्भ। हाम्रो यात्रा अघि बढिरहेको छ,
यात्रामै छौँ हामी।
तपाईँहरू पनि घुम्नु आउनुहोस्। र यो झापा जिल्लाको भित्री मधेस साइड पर्छ। यो कालीझोडादेखि छिर्नुपर्छ। यो बिर्तमर संसारे कुटाबारीदेखि सिधै माथि पर्दो रहेछ। यो एकदम सुन्दर जङ्गल, हरियाली, अनि यस क्षेत्रमा चाहिँ पोखरी ठुलो छ। हामी त्यो पोखरी पनि एकछिनमा देखाउनेवाला छौँ। यो देखिएको पोखरी यो देखिराखेको छौँ। हाम्रो याक्थुङ लिम्बू भाषामा चाहिँ तुङ्गुन्दिङ वरक भनिन्छ।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बलि तिम्रो उति चोखो माया।
हाम्रो भाइले गीत सुनाएर हिँडाउँदै हुनुहुन्छ मनोरञ्जन दिनुको लागि।
थाहै नपाई सुटुक्कै मुटु साटिएछ, तिमीसित अजम्बरी माया गाँसिएछ। हो र साँच्ची छ है पिपालु र बरा, जनम जनम जिउला सँगै भाकेर बरे पिपलु।
एकदम सुनसान सुन्दर मनोरञ्जन दृश्यहरू, गीत, कविता, गजलहरू अनि लेखन शैली गर्नु पर्यो भने यस सुनसान ठाउँमा आउँदा हुन्छ। तर धेरै जस्तो चाहिँ यहाँ खेल्ने, मनोरञ्जन गर्ने, टिकटक बनाउने टोलीहरू बढी हुन्छ।
यो सुकेछ, यो एउटा कैद गर्नुपर्ने स्थल बनाएको थियो। पानी सुकेछ। त्यसपछि झरना थियो होइन, यहाँ माथिदेखि झरना झर्ने बनाएको स्थल हो। अलिक व्यवस्थापनमा चाहिँ कमजोरीहरू देखिन्छ। यसमा चाहिँ जब त्यो यहाँदेखि चाहिँ पानी निस्केर यहाँ जम्मा भएर त्यही पानीलाई यता आउट गर्ने स्थलहरू बनाएको थिएँ।
यो पोखरी निकै सुन्दर अनि ठुलो छ। यो खोल्सालाई चाहिँ बाँध पारिसकेपछि यहाँ पोखरी बनेको रहेछ। यसलाई धेरैले राहत मिल्छ।
सम्झनासँग बच्नु पर्ने कस्तो यो वेदना हो। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरै अधुरो। हो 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 हो।
छोटो जीवन लामो यात्रा यो तिमी बिना अँध्यारै अँध्यारो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो।
यहाँ चटबाजा कति लिन्छ?
50 रुपियाँ कि कति हो?
100 रुपियाँ,
100 कि 50।
100 रुपियाँ एकजना बराबरको होला नि।
यहाँ एकछिन बस्नु न। यहाँ चाहिँ हाम्रो गीत गाउँदै बसेको छुट्टै एउटा भिडियो खिचौँ त मुक्तान,
ल
टिकटकमा लाउने खालको क्या फोटो।
ल, यो पोखरी निकै ठुलो छ।
फेवातालमा साइली ढुङ्गा सलाला।
अच्छा,
होइन, यो गानै आउँदैन, त्यतिकै हान्दिएको मात्रै हो।
यहाँ चाहिँ धेरै जस्तो टिकटक बनाउनेहरू बढी हुन्छ र पानीमा खेल्ने, बोट खेल्नेहरू।
न कहिले नहुने भो कस्तो माया हो, हो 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 हो। मिलन कहिले नहुने भो कस्तो माया हो, सम्झना सँगै बाँच्नु पर्ने कस्तो यो वेदना हो।
आफेल यम्मु दुमिने पातिनेना लुङमासी योक्सुरी किन सुरुरु इतुङले हामी मुखा चुरुरु इतुङले हामी मुखा चुरुरु लुङमासी योक्सुरी तेन सुरुरु। आज हामी यात्रा क्रमको अघि बढिरहेछौँ। आज सुन्दर यो झापा जिल्लाको झिल भन्ने सुखानी प्रतिष्ठानले निर्माण गरेको पोखरीलाई अनुगमन अनि यहाँका सुन्दर सुन्दर जङ्गल, हरियाली, वन अनि यहाँका मनोरञ्जन दृश्यहरू तपाईहरूको माझमा देखाउनुको लागि अघि बढिरहेछौँ। आदरणीय दर्शक मित्रहरू,
हेलो
हामी
लाइक गरिदिनु यहाँ।
सब्सक्राइब
दुई चारवटा शब्द मिठो जाने गरी।
धेरै घुम्नु आएको दृश्य मनोरञ्जनहरू। यो पोखरीको कमल फुल भनिन्छ। यो कमल फुल यसरी गर्नु पर्दो रहेछ। यहाँ कमल फुलको बिरुवाहरू देखियो।
एउटा गीत यहाँ एउटा फोटो आफू पनि आउनु यस्तो लामो बनाउनु।
ल
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युगसम्म तिमी दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। यति मात्रै।
मिलन कहिले
ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
हेरौँ न,
मारे त खोला जङ्गलमा।
त्यो राम्रै आयो।
तिन चाहिँ राम्रो क्या
त्यो के अरे त्यो पुरा बारेको पोखरी रहेछ, माछा पुरा निकाल्दो रहेछ होइन, उता निकाल्दा हो।
ओए, फोटो खिच्ने कहाँ छ?
अब हामी अगाडि बढ्छौँ है। के छ
खै हेरौँ, खै हेरौँ, हेरौँ है।
त्यो सबै घुम्ने ठाउँ भने उता उता।
निकै मनोरञ्जन दृश्यहरू। यो कमल पोखरी अनि यो कमल पोखरीको फुलहरू बिरुवा रहेछ यहाँ घुम्ने।
यो त कम्युनिटी गाइडलाइन्सको एरिया होइन होला नि त।
यो चाहिँ धेरै जस्तो मनोरञ्जन दृश्य, घुम्नु आउने, डुल्नु आउने व्यवस्थित सुन्दर दृश्य। यो जालीभित्र चाहिँ ब्यारेक एरिया पर्छ, टोयलेटहरू पनि छ, व्यवस्थित छ, चराहरू पनि छ। दृश्य मनोरञ्जन सुन्दर छ, खेल्ने रमाइलो, टिपटप बनाउने निकै एकान्त ठाउँमा बस्ने, केटाकेटी खेल्ने चाहिँ पिकनिक स्पोट, पिकनिकहरू खेल्ने, मनोरञ्जन गर्ने।
जुन केटाकेटीहरू खेल्ने, मनोरञ्जन दिने, अनि यहाँनिर चाहिँ फ्रेस हुने बच्चाहरू, यस्तो पार्किङ स्थल। जुन खाजा खाने टोल, टोयलेट निकै राम्रै व्यवस्थित छ। यो चाहिँ पहाडमा जुन धेरै छर्लङ्गे पुल, नदी नाला खोलामा हुन्छ, यो पोखरीको बिचबाट चाहिँ एउटा फिल्म सुटिङ स्पोटको लागि चाहिँ यहाँ चाहिँ पुल निर्माण गरिएको छ। यो पुलमा चाहिँ धेरै जस्तो मान्छेहरू टिकटक खिच्ने, अनि यहाँनिर चाहिँ रमाइलो दृश्यहरू गर्ने, यस्तो रमाइलो तपाईहरुको माझमा देखाइरहेको छु। यो अघि पल्लो बाटोबाट यो पोखरी, अनि यो माथिबाट आएको पोखरी।
भयो, एकचोटि फेरि एकचोटि।
एउटै थियो माया गर्ने, उसले पनि छाडिदियो। झुटो कसम खुवाएर दोबाटोमै छाडिदियो।
अहिले यो सुखानी प्रतिष्ठानको पिकनिक स्पोट, यो झिल, यो धेरै जस्तो सुन्दर मनोरञ्जन दृश्य लिनुको लागि, यस क्षेत्रको अवलोकन गर्नुको लागि धेरै मान्छेहरू आइरहेछ घुम्नु डुल्नु। अनि गर्मी मौसममा चाहिँ पानीमा स्पोर्ट खेल्नुको लागि यो तुङ्गुन्दिङ वरक अर्थात् पोखरी, हामी पनि यस क्षेत्रमा चाहिँ डुल्नु आएको छौँ। तपाईहरुले अहिले पोखरीको एरिया सबै देखाउनु लागिरहेछ। यो निकै ठुलो 2 किलोमिटरको वरिपरि गोलो आकारमा रहेको पोखरी। अनि बिर्तामोड झापा अनि विराटनगर, ताप्लेजुङ जहीँबाट घुम्न आउने यो क्षेत्रमा चाहिँ सुन्दर मनोरञ्जन दृश्यहरू अवलोकन गर्ने, सुनसानमा गीत सङ्गीत अनि कविताहरू वाचन गर्ने, सुन्ने लागि यहाँ आउँछन् र धेरैजसो पिकनिक खानेहरू यस क्षेत्रमा आउँछन्।
भाई अच्छा आ रहा था पर ताई जी बीच में एक जगह पे सब मत खड़ा हो, एक जगह पे ना खड़ा हो।
यहाँ त बाइक कुद्छ नि।
बाप रे, कुछ को नहीं हुआ है।
नहीं टूटेगा। जानिन छु तिम्रो मनमा माया लेखाउन सकिन छु तिम्रो मनमा माया देखाउन।
यो माथि पुलमा भएकोहरू इन्डियनबाट घुम्न आएको, उनीहरूले यस्तो पुल नदेखेर अलिक अप्ठ्यारो मानेर कुदिरहेछ।
जाने हो फेवातालमा।
फेवातालमा
हाम्रो चाहिँ भ्लग खिच्छौँ न कहाँ, हाम्रो पनि खिच्छौँ न, के हो आइफोन बोकेर
अहिले एकछिन न, अहिले हामी पोखरीमा चाहिँ स्पोर्टमा खेल्दैछौँ पानीमा।
पानीको फोका जस्तै टुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। पानीका फोका जस्तै फुट्यो हाम्रो माया।
यताबाट घुमाउँदा घुमाउँदा वरिपरि घुमौँ,
खिच्न चाहिँ खिच्छौँ न, टुक्रा टुक्री पनि खिच्छौँ हामीले उयसमा लाउने पनि खिच्छौँ क्या, टिकटकमा लाउने पनि।
जानिन छु मैले मनमा माया देखेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
भरे काटौँ। निकै गलेको अवस्था हो फुङनामजी।
पुरा गलियो यो केपीहरूले यस्तो खालको पानी जहाज नल्याए पनि हुने रहेछ।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया। किन हामी यति छिटै बुझिहाल्छौँ ल, एकछिन यता बिचमा खेल्छौँ ल।
फट गलियो नि।
तिमीलाई दिउला।
के खेल्छ केटाकेटी जस्तो।
अगाएको धेरै
अरे भाइले घुमाउँछन्, ल यता बस्नु, म घुमाउँछु।
नखेल्नु यस्तो। तिन खरी तिन टाउके आयुङ बारेछ बिसाङ नि।
केही हुँदैन, के डराउनु,
के डुल्यो जस्तो यो केटाकेटी जस्तो यस्तो
मुनि ढुङ्गा भेट्यो क्या। 50 रुपियाँ पनि चिया। गई जाला जन्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला जन्न माया कहिले नि झरेर।
निकै गलेको अवस्था हो फुङनामजी।
पुरा गलियो। यो केपीहरूले यस्तो खालको पानी जहाज नल्याए पनि हुने रहेछ।
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया। किन हामी यति छिटै बुझिहाल्छौँ ल, एकछिन यता बिचमा खेल्छौँ ल।
फट गलियो नि।
तिमीलाई दिउला।
के खेल्छ केटाकेटी जस्तो।
अगाएको धेरै
अरे भाइले घुमाउँछन्, ल यता बस्नु, म घुमाउँछु।
नखेल्नु यस्तो। तिन खरी तिन टाउके आयुङ बारेछ बिसाङ नि।
केही हुँदैन, के डराउनु,
के डुल्यो जस्तो यो केटाकेटी जस्तो यस्तो।
मुनि ढुङ्गा भेट्यो क्या। 50 रुपियाँ पनि चिया।
पवनजी, ओ पवनजी,
इधर से कीजिए ना। हाँ, अभी अभी कीजिए। थोड़ा पास जाओ, पास जाइए ना, पीछे पीछे जाइए, पीछे पीछे। ये तो सब आगे चला जाएगा।
अब हामी चिया खाने यस ठाउँमा।
गलेको अवस्थामा
अब हाम्रो यात्रा क्रमबाट आजको सुखानी प्रतिष्ठानको पोखरी अनि मनोरञ्जन दृश्यहरू लिएर हामी फर्किँदैछौँ। अब हामी आजको यात्रा सफलतापूर्वक तपाईँहरू अब केही छिसम्म हामी मासतिर पुगेर हाम्रो यात्रा इन्डिङ हुनेछ। यस्तो सुन्दर अनि यहाँका रुपीहरू अनि यहाँका चराचुरुङ्गी अनि पोखरी, बोट खेल्ने ठाउँ, यस्तो सुनसान जङ्गलको भित्र अनि यहाँनिर चाहिँ हाम्रो आजको यात्रामा दृश्य मनोरञ्जनहरू कतिको दिनु सक्यौँ। अनि तपाईँहरूको लाइक, कमेन्ट, सेयर गर्नुहोस्। तपाईँहरू पनि एकचोटि सुखानी प्रतिष्ठानको झिल भन्ने ठाउँमा चाहिँ घुम्नु आउनुहोस् अनि यहाँका सुन्दर मनोरञ्जन दृश्यहरूमा घुम्नुहोस्। अब आज यस क्षेत्रमा हामीले यात्रा क्रमहरू अनि हाम्रो भाइ गीत गाउँदै सुनाउँदै यात्राहरू घुमाउनु भयो, मनोरञ्जनहरू दिनुभयो, आनन्द भयो। अब अघि हामी आएको बाटोमा ठ्याक्कै जोडियो, यहाँ खानेपानी धारा पनि छ। अनि यस क्षेत्रमा यहाँ अनौठो खालको बाँसको झ्याङ पनि छ। अब हामी निक्लिँदैछौँ है साथीहरू। आजको यो सुनसान जङ्गल, यो अनघोर जङ्गलभित्र यति राम्रो दृश्य पोखरीहरू घुम्ने ठाउँ छ यस क्षेत्रलाई। यो बिर्तामोडबाट कालीझोडा अनि कालीझोडाबाट भित्र आएर पश्चिमतिर हाम फालेपछि सुखानी प्रतिष्ठानको झिल भन्ने ठाउँमा चाहिँ आइपुगिन्छ। यहाँ एकदम सुन्दर मनोरञ्जन हावाको दृश्यहरू आइरहेछ। हामी फर्किने क्रममा छौँ। एकदम आनन्द शीतल भइरहेछ र एकदम माइन्ड फ्रेस, दिमागहरू एकदम आनन्द भएको छ, दिमाग फ्रेस भएको छ।
आजको यात्रा सुखानी प्रतिष्ठानले बनाएको मनोरञ्जन दृश्यमा किराँतीहरूको किराँत धर्मको मन्दिर अनि अलिक परतिर राईहरूको मन्दिर, अलिक परतिर हिन्दूहरूको मन्दिर अनि यसरी सुन्दर मन्दिरहरू हुँदो रहेछ। यसरी नै आजको यात्रा।